नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पदभार ग्रहण गरेर कर्मचारीसँग ब्रिफिङ र निर्देशन दिँदै थिए। त्यही बेला ढाका टोपी लगाएका पर्वतका शालिकराम पौडेलले अर्थमन्त्रीलाई ठाडै हकारे। सचिवसहित कर्मचारी, सुरक्षाकर्मी र पत्रकारहरूको ध्यान मन्त्रीबाट ती मानिसतिर आकर्षित भयो।
मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ, यो चाहिँ शासन सत्ता कसरी?
को ल अहिले ल हुन्छ, त्यो
उनले भने, 7वटा जिल्लालाई मात्रै तोकेर बजेट बनाइएको छ, हाम्रो गाउँकालाई बजेट छैन। कर्मचारीलाई आफूले बोलेको कुरा नोट गर्न निर्देशन दिइरहेका मन्त्री खनालको छेउमा पुगेका पौडेलले यसो भनेपछि माहौल एकाएक अर्कै बन्यो।
यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्?
त्यसपछि मन्त्री खनालले एकछिन ल भन्दै रोक्दा पनि थप उनी जङ्गिए।
तपाईँ यही अर्थमा बसेर 7वटा जिल्ला बाटाघाटा
तपाईँसँग म अलग्गै कुरा गर्छु, अहिले यहाँ गरौँ
हामीले पनि आन्दोलन गरेकै हौँ, तपाईँ त्यसै मन्त्री भएको हो र, कुरा सुन्नुहोस् यहाँ भन्दै आक्रोश व्यक्त गरे।
हाम्रो कार्यक्रम।
पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको यहाँ, हामीले पनि आएको र त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्।
अहिले म अहिले तपाईँसँग कुरा गर्छु।
यहाँ
उनी झनै जङ्गिन थालेपछि प्रहरीले तानेर साइड लगाउन खोज्यो, तर प्रहरीलाई नै हकारेर आफ्नो कुरा राख्न थाले।
फ्याक्ट्रीले के गर्नुपर्छ, फेर्नुपर्छ यहाँ।
ल ल
पख्नुहोस् न दादा, पख्नुहोस्, कस्तो कुरा हो? त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि
अर्थमन्त्रीले कार्यक्रम त्यहीँ स्थगित गरेर उठ्नुपर्ने स्थिति आयो र भने, पहिलेको सरकारले बजेट कार्यक्रममा मनोमानी गरेकैले मैले पहिलो निर्णय नै टुक्रे योजनाहरू कटौती गरेको छु। तर उनी नरोकिएपछि मन्त्री खनालले हात मिलाउँदै हुन्छ हजुर, शुभ नाम के पर्यो भनेर सोधेका थिए र उनले आफू शालिकराम पौडेल भएको र घर पर्वत रहेको बताए।
मेरो देश हो कि होइन यो भन्नु त?
ल हुन्छ। ल हजुर, शुभ नाम के?
शालिकराम पौडेल पर्वत,
ए पर्वत हो। ल
यहाँ हेर्नुहोस्,
जवाफमा पौडेलले आफ्नो परिचय दिँदै मन्त्रालयमा बदमासहरू रहेकाले आन्दोलन भएको बताएका छन् र मन्त्री खनाललाई ती व्यक्तिले सबैभन्दा पहिले अर्थ मन्त्रालयकै सचिव हटाउन आग्रह गरेका छन्।
यो अहिलेको बजेट लिएर आउने अर्थ सचिव उहाँले हो कि अर्को हो? यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ, यो चाहिँ शासन सत्ता कसरी?
ल त्यो ठिक छ। म को को ल अहिले ल हुन्छ, त्यो मिलाउँला, त्यो म हेरौँला।
पख्नु न, पख्नुहोस् न राजा, पख्नुहोस्, हाम्रो पनि छ कुरो यहाँ। किन 77 जिल्ला छन् यहाँ, 7वटा जिल्लामा हालेर भौतिक र सहरी विकासबाट
ठिक छ, त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो, सबै अनावश्यक आयोजनाहरू कटौती गरेर अहिले।
पख्नुहोस्। अनावश्यक एउटा कुरा भन्छु, अनावश्यक उहाँहरू यो मन्त्रालयमा बस्ने, उहाँहरूका खोल्टीबाट टिक लिएर हालेका बजेट उहाँहरूका आवश्यक, हाम्रा गाउँलेका उहाँ चाहिँ फेरेकुहरूका बाटाघाटा
ल खानप्रसादजी, अहिले तपाईँसँग म अलग्गै कुरा गर्छु, अहिले यहाँ गरौँ हाम्रो कार्यक्रम।
पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको यहाँ, हामीले पनि आएको र त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्।
अहिले म अहिले तपाईँसँग कुरा गर्छु म।
यहाँ डट पेन उत्पादन हुने ठाउँमा कापी उत्पादन हुँदैन, फ्याक्ट्रीले के गर्नुपर्छ, फेर्नुपर्छ यहाँ।
ल ल
पख्नुहोस् न दादा, पख्नुहोस्, कस्तो कुरा हो? त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले जुनले गर्नुपर्छ उहाँलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्र काम गर्ने। मेरो देश हो कि होइन यो?
ल हुन्छ,
मेरो देश हो कि होइन यो भन्नु त?
ल हुन्छ। ल हजुर, शुभ नाम के?
शालिकराम पौडेल पर्वत,
ए पर्वत हो। ल।
यहाँ हेर्नुहोस्, तपाईँहरू यहाँ बस्दाखेरि के गर्नुभयो? 7वटा जिल्लामा मात्रै बजेट हालेर पठाएको हो कि यहाँ? यस्ता बदमास बदमास बसेर अहिले यो आन्दोलन भएको नि यिनै गरेर भएका।